मासुको 600 रुपियाँ अनि उयो प्लगको 250।
राम्रो देखेँ कि देखेन भन्नु नि।
भनेपछि जम्मा 450 भयो।
450।
कहाँ जानु त हौ महिना
महिना दिन हराएपछि चाहिँ म एयरपोर्टमा टक्क फुल लिएर आउँछु क्या, होइन? दामी हुन्छ त।
पाँचजनालाई पकाएको भात पनि दुईजनाले खाएर सक्यो त के भन्न चाहनुहुन्छ यो विषयमा ज्वाइँलाई दुई शब्द? होइन।
मेरो यहाँ हेलमेट हौ
खोइ।
दाइ, ओ दाइ होइन।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। हिजोको ब्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। अनि आजको ब्लग चाहिँ के कस्तो हुनेछ भन्दाखेरि अब त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पनि हाल्नुहुनेछ, अथवा अगाडि हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पनि पाल्नु होला होइन, थाहा पाइ नै हाल्नुभयो होला है। कहिलेकाहीँ यस्तो मिस्टेक हुन्छ, किनभने यो जिब्रो छैन कि हड्डी सड्डी केही छैन क्या, यसो हड्डी हालेर अलिकति स्टिल बनाइदिएको भए दामी नाइस हुन्थ्यो होला होइन। अनि आज चाहिँ म साथीहरू रुम सफा गर्छु, यहाँ देख्न सक्नुहुनेछ होइन। अनि यहाँ बाहिर खै ए टक्कै रुम सफा गर्दैछु होइन। रुम सफा गर्दै चाहिँ के सुन्दै थाहा छ,
पछि भने मैले पनि फ्याट्ट लेख्थेँ, ओके गुड नाइट बेबी। त्यसपछि सुरु भयो प्रेमका रङ्गीन पलहरू, अनि बल्ल सुरु भयो love you, okay baby, good night, love you so much. छ कि क्या यस्तो लागेपछि तिनीहरू अगाडि बढ्न जान थाले।
एमआरपी र सुरक्षाको चाहिँ म त्यो के भन्छ जीवन कहानी के भन्छ हो त्यस्तो सुन्दै म चाहिँ यहाँ काम गर्दैछु एक्लै साथीहरू। दामी छ साथीहरू, यो कहानी तपाईँहरूले सुन्नुभएको छैन के पो भन्छ, म त खै भन्नु पनि आएन हौ यार।
रिडिङहरू बढ्न लाग्यो, तर बिबीले भने ठ्याक्कै उल्टो, फोनै नगर्ने। मलाई अब बिबीलाई गुमाउनु थिएन। ला यो मान्छेले मलाई साथ त दिन्छ नि कि बिचमा छोड्छ, छोड्दै त म बेहाल हुन्छु। पहिलो प्रेम के हुन्छ होला मेरो हालत।
ल साथीहरू, अहिले चाहिँ टक्क कोठा सोठा फेरि सबै सफा चट गरेर पुसपास गरेर टक्क फेरि म त्यही सुन्दै बस्दैछु है।
सिक्नुपर्छ, आफूलाई काम लाग्छ।
स्पिकरको चार्जै सक्यो क्या ब्लुटुथको, त्यही भएर म यो सुन्दै बस्दैछु। अब टक्क म तल किचनमा जान्छु साथीहरू है। किन यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ, आमामामा है, टाउको दुखिरहेको छ मेरो टाउको, यो घाँटी पनि दुखिरहेको छ। अनि आज चाहिँ हाम्रो यहाँ पानीपुरी च्यालेन्ज त्यस्तै के के हुने कुरा थियो अब होइन। यहाँ अब अहिलेसम्म भएको छैन, किनभने यहाँ एउटाको चाहिँ काम परेर गएको छ। अनि म चाहिँ के काम के काम भयो, खाना खानु पनि अल्छी लाग्छ पकाएर है, एक्लै पकाएर खानु के अल्छी लाग्छ। अनि यस्तो सोचेँ बरु चाउचाउ खान्छु भनेर टक्क चाउचाउ पकाएर देख्न सक्नुहुनेछ। अब टक्क चाउचाउ पकाएर खाएर फेरि कस्तो साह्रो गर्मीले अल्छी लाग्यो क्या आमामामा। अनि साथीहरू म फ्रेस हुनुको लागि म कहीँ चाहिँ जान्छु, म जानु चाहिँ कहाँ चाहिँ जाउँ भने एकदम चिलमा हुनुको लागि चाहिँ म एक्लै चल्दिनु पऱ्यो घुम्नु। सो साथीहरू अब म चाहिँ चाउचाउ साउचाउ खान्छु है, त्यसपछि अब के के हुन्छ है भिडियो हेरिराख्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ होइन, किनभने अब यहाँ भोक भोक लागेको अवस्था होइन। अब साथीहरू अब एकछिन खान्छु, एकछिनमा भेट्नुपर्छ है त। साथीहरू मेरो आजभोलि किन किन भिडियो यस्तो भइरहेछ है। अब हिजो राति एकैचोटि भएको, यहाँ दुई दिनमा भिडियो भर्खर यति हुँदैछ होइन। अब आज चाहिँ के, आज पनि म बनाउँदैन थिएँ, आज पनि बेलुका भइसक्यो साथीहरू होइन। कति बज्छ, 5 बजिसक्यो। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म एयरपोर्ट जाँदैछु मेरो बुढीलाई लिनुको लागि साथीहरू। एकदम छिटो जानुपर्ने हुन्छ है, बाटोमा जाँदा जाँदै भेट्नुपर्छ। किन साथीहरू म आइपुगेँ अहिले विश्वकर्मा मन्दिर, तल विश्वकर्मा मन्दिर, साउनी मन्दिर होइन। म चाहिँ अब खासै बुढीलाई लिनु विराटनगर हिँडेको होइन। अनि अब यहाँदेखि बुढीलाई लिएर टक्क ससुराली पुऱ्याउनु पर्ने, ससुराली जाँदाखेरि चाहिँ उता टक्क खाना पकाउँदै गर्नुको लागि चाहिँ यताबाट केटाहरूलाई चाहिँ एकजना कसैले फोन नउठायो क्या, केटाहरू कस्तो रिस उठ्ने भने यार। एकजनालाई चाहिँ यहाँदेखि मासु लगेर गएर उता पकाउँदै गर्नु भन्दा हामी यतादेखि आउँछौँ भनेको कसैले फोन उठाएन म्याकुरी। ठिकको फेरि पानी पनि सिमसिम परेछ यार। यहाँदेखि म जति जल्दी फेरि जानुपर्ने हुन्छ, तिमीहरूलाई मासु भात मात्र खाने होइन म्याकुरी। यहाँदेखि लाग्छु साथीहरू अब है, एकदम बबाल छ रोड। साथीहरू इटरी आइपुगेपछि यत्तिको जाममा नपरे त होइन। टक्क यहाँ चाहिँ टाइम सुरु, यहाँदेखि चाहिँ म जाँदैछु, यहाँ टाइम सुरु भयो क्या। यहाँ टाइम देख्न सक्नुहुन्छ तपाईँले, खै कहाँको कति टाइम छ भन्दाखेरि टाइम ए यो केमा भएर जुमै भएन सर।
ल साथीहरू फाइनली म चाहिँ एयरपोर्ट आइपुगिसकेँ। मलाई 40 मिनट चाहिँ लाग्यो है एयरपोर्टमा टक्क आइपुगेर बसिरहेको छु। अनि यहाँ माथि देख्न सक्नुहुन्छ बिल्डिङ बबाल बनाइदिएछ हाम्रो उयसकै हो यो चाहिँ। यहाँ पर सुटिङ हुँदैछ कि यहाँ बेहुला बेहुली देखिरहेको छु क्या मैले यहाँ चाहिँ। जस कतिखेर आउँछ? 6 बजे त 45 कति मिनट लाग्छ, 30-35 मिनट लाग्छ जस्तो लाग्दैछ। हुन्न गरेछ कुरौँ न कतिखेर आउँछ है। उहाँ पर चाहिँ उतार्ने ठाउँ छ, प्लेन उतार्छ, त्यहाँदेखि चाहिँ आउँछ। यहाँ चाहिँ मान्छे कुर्ने ठाउँ हो। यहाँ चाहिँ म बसिरहेको छु। मेरो बुढी कहाँ आइपुग्यो? म मेरो बुढीलाई सुरुमा फोन गर्छु है, कहाँ आइपुग्यो भनेर सोध्नु पऱ्यो नि। यत्रो बेर भरे जोत्न बस्दा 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 प्लेनभित्र छ भने त फेरि फोन लाग्दैन है, फेरि लागेन फोन साथीहरू। भनेपछि प्लेनभित्रै छ। म त साथीहरू यहाँ आएर चाहिँ टक्क कफी खान थालेँ है, किनभने अब रुङ्नुपर्छ यत्रो हेर्नु न आएकै छैन प्लेन हेर्नु त। अनि यत्रो बेरसम्म के गर्नु भन्दाखेरि, यत्रो बेरसम्म के गर्नु भन्दाखेरि चाहिँ कफी खाँदै टक्क पर्खिने है। म चाहिँ फेरि यो ब्ल्याक मात्र मनपर्छ क्या मलाई चाहिँ, एकदम दामी लाग्छ क्या यो चाहिँ। फेरि मलाई थाहै भएन यति आएको रहेछ अहिले। अब मेरो बुढी कुनमा आएको हो कुनमा आएको हो, अब यतिमा आएको हो कि फेरि अर्कोमा आएको हो कि यसमै आएको रहेछ भन्ने चाहिँ हुन्छ क्या। अब कुनमा आएको कुनमा आएको आएको कस्तो के यार। ट्र्याक्टरले हलो जोत्ने मात्र काम गर्छ भनेको यहाँ हेर्नु, यहाँ एम्बुलेन्स जस्तो छ ट्र्याक्टर पनि। हेर्नु टाउकोमा के रातो रातो बलिरहेछ नि, कस्तो बबाल क्या। अर्को पनि आयो, बुद्ध पनि आयो, बुद्ध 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 बुद्ध। मेरो बुढी चाहिँ यसमै आएको रहेछ होइन। दुईवटा प्लेन एकैचोटि आएको भएर चाहिँ एकछिन टाइम लाग्ने भइरहेछ है। ऊ आयो, ऊ आयो, मलाई देखेन, मलाई देखेन। मेरो बुढी यहाँ हिँड्दैछ, मलाई देखेन। ए बुढी कता हो कता? आयो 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 आयो। बुढी चाहिँ आइपुग्यो, तर मेरो बुढीको सुटकेस आइपुगेको छैन, त्यही भएर यहाँ पर्खिरहेको छु है घुमौरीमा। मेरो बुढी चाहिँ ऊ पर बसिरहेछ, खै हो ऊ पर पर बसिरहेछ बिचरा, थाहा नि त ब्यागै आएको छैन, सुटकेस आएको छैन, सो त्यही भएर पर्खिरहेको छु म है। ल फाइनली साथीहरू मेरो बुढी आइपुगिसक्यो है, भेटिसकेँ मैले।
मभन्दा 400 बढी कमायो, म अहिले घरजना।
हाम्रो गाडी छ हौ बाहिर, हाम्रो पार्कमा छ गाडी। आउन के गर्दैछौ तिमी यार यत्रो आएर पनि यार। Welcome to Nepal मेरो बुढी। यताबाट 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 यहाँबाट। साथीहरू विदेशबाटै आएको जस्तो लागिरहेछ एयरपोर्टमा यसरी यो के अरे सुटकेस, एयरपोर्टमा सुटकेस घिसार्दै हिँड्नु भने चाहिँ मलाई विदेशबाटै आएको जस्तो लाग्छ, तर के गर्नु धरानबाट आएको हो म चाहिँ। मेरो बुढी चाहिँ काठमाडौँबाट आएको हो। यताबाट होला लाग्नुपर्ने होइन। कसले फोन गर्छ यतिखेर, यस्तो फुल लिएर आउनु पर्ने रहेछ यार बेब्स, तिमीलाई पनि यस्तो फुल ल्याइदिनु पर्ने रहेछ नि। हेर त फुल लु
कहिले आयो, कहिले आयो?
अर्कोपल्ट ल, ओइ आऊ अर्कोपल्ट अर्कोपल्ट
मलाई बोल्दिनँ, म यहीँ रुन्छु।
अर्कोपल्ट अर्कोपल्ट ल है। अर्कोपल्ट चाहिँ अलिकति अलिकति धेरै दिन हराउनु अनि पो दामी हुन्छ त उयो दिनु पनि।
कहाँ चाहिँ हराउनु हौ? म अब जाउँ चाहिँ, म कहाँ जाउँ, म कहाँ जाउँ भन,
अब नाथे दुई दिन हराइरहेको छ होइन, अनि दुई दिन त्यो पनि कहाँ भन्दाखेरि नेपालभित्र काठमाडौँबाट यहीँ आइरहेको छ। अनि के फुल ल्याउनु अब अलिकति हप्ता दिन, हप्ता पनि होइन महिना दिन चाहिँ हराउनु पऱ्यो क्या तिमी, बुझ्यौ?
कहाँ जानु त हौ महिना
महिना दिन हराएपछि चाहिँ म एयरपोर्टमा टक्क फुल लिएर आउँछु क्या, होइन पो दामी हुन्छ त। ल साथीहरू अहिले चाहिँ हामी बाहिर जाँदैछौँ अलिकति अब यता
जानु चाहिँ कहाँ जानु भने
कहाँ जानु, विदेश घुमेर आउन म्याकेरी। म पनि विदेश घुमेर आउँछु, फाल्टो फाल्टो घुम्नुपर्छ अब बुढा। म थाइल्यान्ड जान्छु, तिमी कता जान्छौ?
म पनि पछि पछि थाइल्यान्ड
बुढाबुढीले त थाइल्यान्ड जानु हुँदैन कि हुन्छ क्या, म जान्छु थाइल्यान्ड।
जाऊँ न। अरू सुरक्षाको बुढा आएपछि तिमी म सुरक्षा अनि रविदाई जानुपर्छ।
अँ
कति धेरै लुगा किनेर ल्याउँछु, कति सस्तो पर्छ।
ए हो भनेपछि यहीँदेखि जेब्रा बोकेर जाऊँ ल।
जेब्रा होइन, ठुलो त्यो ठुलो सुटकेस होइन, त्यो खाली लिएर जाने क्या, एक सरो लुगा मात्र लाएर जाने है, अरू केही नबोक्ने।
अनि के त?
तिमी पनि एउटा बक्सर मात्र बोक होइन, सुन्यौ नि, तिमी पनि एउटा बक्सर मात्र बोक।
यता यता अलि हान्छ।
मलाई त माया गर्दैन,
अनि गाडीले हान्छ यहाँ हेर, यहाँ
बाटो बाटो घिसारो मलाई।
गाडीले हान्दैन त, माया गरेको नि हो। गाडीले हान्यो भने मेरो बुढीले के गर्नु, भर्खर भर्खर आएको नेपाल। यहाँ ए होइन, हाम्रो यहीँ छ होला। होइन हाम्रो यहाँ गाडी छ कि झिकाल्नु पर्ने हो। बेस औ
यहाँ हाम्रो ल्याम्बोर्गिनी निकाल्नै बाँकी छ क्या।
ल यहाँ यहाँ बाइक छ।
यहाँनिर हाम्रो त्यत्रो 55 करोडको ल्याम्बोर्गिनी लिएर आएको छ मेरो बुढाले। के सोचेको यो अङ्कलहरूले?
ल ल म बाइक लिएर आउँछु कि, तिमी यहाँ मलाई पर्खिँदै गर ल।
फुल लिएर पर्खिनु, फुल लिएर पर्खिनु होला होइन, म लिँदिनँ।
ल लौ न,
ल फुल लिएर पर्खिनु होला होइन। आफ्नो चाहिँ बुढाको भ्लग खिच्दिनँ भनेको यहाँ पिपलको रुखमा राखेर गएको मोबाइल पनि समाइदिनु पर्यो, मानवता देखाइदिनु पर्यो। कहाँ हो यो? लु के भयो के भयो, तिम्रो मोबाइल त कहाँ थिच्यो थिच्यो?
के भयो?
खै तिमीलाई त कस्तो पुड्को देख्यो, यहाँबाट खिचिदिन्छु ल। आमा खतरा देख्यो खतरा।
नाइस देखिरहेछ। यस यस, ल ल ल ल ल साथीहरू, गाडी भएको भए सट्ट यो अटेजीलाई भित्र टक्क राखेर बुढाबुढी अगाडि बसेर हिँड्नु पर्थ्यो। बाइक छ, अब यसरी नै हिँडौँ ल।
ला चेपा ला,
ल ल साथीहरू, अब यहाँदेखि हामी लाग्यौँ।
तिमी जस्तै नाच्दैछ त अनि, तिमी जस्तै नाच।
आमामा को हो? साथीहरू हामी चाहिँ टक्क यो के सर्दो पुल के हो यो है? यति टाढो लाग्छ मलाई, यति टाढो लाग्छ यो बाटो चाहिँ। किन किन बरु यहाँ यतादेखि धरान जानु र यहाँदेखि मेरो कालाबन्जार ससुराल जानु यति टाढो लाग्छ। यहाँ म चाहिँ किन बिसाएको भने हेर्नु नि, यो जति किराहरू देख्नु भएको छ नि, हेर्नु नि उडेको। आमामामा, यो किराहरू जति उडिरहेको छ नि, थोडा उडेको छैन नि त। यो किराहरूले चाहिँ आँखामा हानेर है त्यो यता पक पक हान्छ, घरिघरि त आँखामै पस्छ। एउटा नाइट भिजन चस्मा चाहिँ नकिने भएको छैन यार, ओभर बिजोग हुन्छ क्या जतिखेर पनि खालि यस्तै बिजोग जति। हेर न किराहरू के साह्रो किरा, के उडेको यो माइकुरीहरू यार। आनन्द सुतिराख्नु नि हौ राति भएपछि त। माइकुरी आँखै बिजाइरहेको छ यार, आमा धुलै धुलो भएर।
जुम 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 लु, यो ढिलो भइसक्यो।
तिमीलाई धुप जस्तो देखिरहेको छ त हौ।
हेर न हाम्रो नयाँ टुरो
खै
थाहा छ।
ल मेरो हाम्रो एनिभर्सरीको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउनु होला। हेर्नु न गएर के के हेरेर आउनु। अब यहाँ चाहिँ म 600 पिस हान्नु पऱ्यो क्या। हामी चाहिँ ठिक्क भर्खर आइपुग्यौँ। मेरो बुढीको बाइक टक्क भित्र होले त्यहाँ उयो के भन्छ त्यसलाई सुर्केस अटाइची चाहिँ हो नि। अनि आँडीबाडी कस्तो तिमीहरूले यति रिस उठाइस्, यति रिस उठाइस् बा, फोन गरेको
के तिमीहरूले तपाईँले सरापेर होला त्यस्तो भएको, त्यो प्लगमा उयो मोबाइल छिरेको।
के भयो? प्लग मोबिल छिरेको होइन, त्यो धुवा जान्छ भनेर चाहिँ मैले मोबिल हालेको थिइनँ। अनि अब हिँड्दाखेरि चाहिँ टक्क ल नि त हाल भनेको, खोइ धुवा कस्तो उठ्छ खै एकचोटि देखा त अहिले।
त्यो ए भाग्यको बात आयो नि। आमामा,
अनि चाहिँ टक्क म चाहिँ उता बुढीलाई लिनु जाँदाखेरि चाहिँ यसलाई चाहिँ मैले उता गएर धरानबाट चाहिँ मासु लगेर टक्क उता गएर पकाउनु भन्दै गर खानुपर्छ मस्त भनेको त यो पनि भर्खर आइपुगेको छ, हामीभन्दा अलिकति अगाडि आइपुगेको छ। भर्खर पाएक खानु सधैँ टाप्ने भनेको होइन। अब अस्ति त्यत्रो खाएर बेच भएको थियो, आज त आफै मासु लिएर आएको झन् के के भनेको कुरीले त के गर गर।
मैले गरेको होइन, तपाईँको जति खटारे कबाडी स्टोरी।
खोइ कबेडा स्कुटी नभने कुरी कस्तो नाइस स्कुटी हो यो। खोइ धुवा जाँदैन त नि, अनि खोइ धुवा गएको खोइ ए अलिअलि जान्छ त नि। अनि साथीहरू बजारतिर धरानतिर जता पनि यो स्कुटी है, यो रोडियोको स्कुटी धुवा गएको देख्यो भने चाहिँ सम्झिनु यो चाहिँ भाइरसको स्कुटी हो भनेर।
कस्तो गाली गरेको त बुलेटवालाले पछाडि रहेछ, उयो भ्याट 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 भयो क्या, यसरी बटारेर चल्दैको मुस्लो गएछ, के गरेको भन्दै गयो नि।
के भन्नु होइन, अझ सकिसक्यो, अझ पनि धुवा जाँदैछ त्यहाँनिर। अब यस्तै छ, अब के गर्नु होइन, अब आफ्नो गाडी अब धुवा जान्छ। तर नगरपालिकाले चाहिँ मलाई पैसा दिन्छ जस्तो लागिरहेको छ। तपाईँले कति राम्रो काम गर्नुभयो, यस्तो गर्मीमा तपाईँले मच्छर धपाइदिनु भयो भनेर पैसा दियो भने चाहिँ नाइसै हुन्छ होइन।
कुटेर मार्छ हौ नगरपालिकाले, स्कुटी नै आगो लगाइदिन्छ तपाईँको स्कुटी।
के यतो आग ऊ भएको देखेर
अँ
ल ठिक छ, के दिनुपर्ने अरे?
पैसा यहाँ मासुको 600 रुपियाँ
मासुको कति? अँ
राम्रो देख्यो कि देखेन भन्नु नि,
अनि उयो प्लगको 250, अँ 450।
भनेपछि जम्मा 450 भयो। के भन्यो बुढी?
राम्रो देख्यो कि देखेन?
कति राम्रो देखेको छ, तर यो चेन के खालको चेन हो यार यो? गरेर त खोला त यो। ओ यस्तो हुन्छ।
ला
अब माथिबाट पनि के गर्यो?
सेक्सी भएर
हो, दुईटा चेन छ क्या?
स्टाइल हो नि, मेरो महँगोको लुगा हो।
ल ल ल ल ल ल ल ल, यो राख्नु पर्दैन। हँ, त्यति गएर ब्लाङ्ग बसेको छ।
म यो भ्याउँदिनँ क्या, छोडिदेऊ न।
के गर्दैछ त्यस्तो? के गर्दैछ? के गर्दैछ?
आची
मेरो बुढीको जुत्ताहरूको कलेक्सन अब ए बबाल छ। ल यहाँ छ है, ल राखिदिएको ल। अब साथीहरू हामी चाहिँ एकछिन बस्छौँ अनि खाना मेन यस्तो भोक लागिरहेको छ कि मासु भात खान्छौँ, त्यसपछि हामी फेरि जान्छौँ है मेरो नाइस स्कुटीमा।
म त टक्क टक्क दिन्छु।
ल ल
यसरी छेक्ने अरे क्या? तिमीले त मेरो भात देऊ कि क्या हो?
यसरी हान्छु, सुताइदिन्छु के
यसो हो, यसरी हान्ने होइन, यसो नि यसरी हान्ने हो, यसरी अनि यसो गर्ने हो क्या, त्यो यसरी हान्नु यता यस्तो छ होइन, अनि यसरी हान्ने अनि यसरी छेक्ने।
एकछिन भरे फुकाल्नु पऱ्यो नि त नि। ल कसो गर्नु अरे? अनि यसो गर्नु।
अब मैले हान्नु गर्दाखेरि चाहिँ छेक्ने क्या।
ए ल
ल
ओइ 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 आम्मा यस्तो नसक्ने किन बोक्नुहुन्छ यहाँ? अनि यहाँ लडायो भने रे यहाँ यो नाइस लुगा बिग्रिन्छ फेरि। ओ छोड न आया।
1 2 1। सक्यो सक्दैन नि जित्न फेरि।
खुब सुरक्षाले सिकाइन्छ क्या यस्तो पुरा। अनि मसँग खेल्नेहरू सक्छ, त्यहाँ हानेर नाकबाट खुन्की हालिदिन्छ। अनि
यसो छ थोरै खानु।
अलिक इज्जत बसाउने गरी थोरै चटक चटक ल अस्ति, तर भोक त बढ लागिरहेछ मलाई।
त लागिरहेछ नि कि आज पनि जान्छ कि जस्तो भइरहेछ तर
के अरे?
आज पनि जान्छ कि जस्तो भइरहेछ तर।
अनि तर आज त धेरै नै पकाउनु भएको छ होला, किनभने अगाडिदेखि प्लान भएको नि।
ए हो, ए
हान्दै हान्दै हामी चाहिँ हात दिन्छौँ यहाँ है। ल
अन्त त्यहाँ बसेर किन गिलाइदिनु
ल है, बिस्तारै बिस्तारै बिस्तारै।
छैन नि साथी। अँ त्यही भएर त्यो भनेपछि उयो कति राम्रो आएको हो तिम्रो क्यामेरामा त। मोबाइल साट्ने
के मोबाइल
हो, कस्तो हरियो आएको होइन? त्यो भुइँ त हरियो छैन, त्यो भुइँ कसरी हरियो आयो भन्छु मैले। लु पर ऊ पर ऊ त्यहाँ पर हरियो आयो मैले माने, किनकि त्यहाँ झार छ। यो आँगनमा चाहिँ कसरी हरियो भयो भन्छु मैले। त्यो जे पाइ त्यही देखाउँदै तिम्रो मोबाइलले, तिम्रो मोबाइल is fake, यो मोबाइल फेक रहेछ।
जे छ त्यहाँ मुनि फुल जस्तोमा थिचेको छ हेर त, फुल जस्तो पहेँलो भइरहेको छ।
खै फुल खै कहाँ
स्यामसङ हो नि त। तिमी नखाने खाना?
खै एउटा मासु खाऊँ,
मासु कि बस खाने?
खै के खाऊँ खाऊँ, हो यही खान्छु सिँगै।
खाने? ल ल म्याम किन के खायो?
खै फुको भात खाऊँ, फुको भात थोरै।
म त भाइ म हामी पनि थोरै थोरै खाने। अस्तिको भन्दा चाहिँ अलिक इज्जत बचाएर खाने भनेको क्या। आज हान्नुपर्छ अलिकति।
लाज त। अनि मम्मी अनि अस्ति 3जना कि 4जना 5जनालाई पकाएको भात पनि 2जनाले खाएर सक्यो त के भन्न चाहनुहुन्छ यो विषयमा ज्वाइँलाई दुई शब्द?
होइन,
यति जति त थियो क्या, मैले अनि अलिक पुग्दैन होला भनेर फेरि बसाएको क्या। र ज्वाइँलाई ढाकेको, कभर गरेको मम्मी बुवा बहिनी अनि आँडीबारी भाइरस 5जनाको लागि भात पकाएको रहेछ, 2जनाले भातै खाएर सिधाइदिएछ।
त्यो चाहिँ मैले मान्थेँ।
अब फेरि आमा बाबुको लागि पकाउनु परेको होइन, अनि पर गएर पो हाँसेको अरे फेरि यस्तो यस्तो छ है भनेपछि ज्वाइँलाई आरोप नलाउने तपाईँले।
अनि किन लाउनु ज्वाइँ त हो।
ए ल ल ल ल ल ल ल, कस्तो दिल गार्डन गार्डन हुँदै बसेको फेरि कोही चाहिँ
त्यो एक दुई गाँस त हो नि धेरै खाएको। तल माथि गएको बेला एक दुई गाँस भइहाल्छ नि भोक लागेको बेला।
हो।
हो
तिमी नखाने भात? तिम्रो भात खाइदिन्छु ल।
त्यस्तो चाहिँ म चाहिँ कस्तो भएको नि, म चाहिँ कस्तो भएको नि।
म चाहिँ कसो खानु?
स्टोरीहरू सुनाइरहेको थियो अरे क्या।
भयो भयो, यति नै कि एकछिनमा फेरि खानुपर्छ कि।
यहाँ हेर न भाइ, यहाँ ओभर हान्दा मैले
केही बोलेको छैन, यहाँ नपुगेर तिमी चाहिँ देखाइरहेको छौ।
होइन होइन पुग्यो पुग्यो।
बोल्नु पर्ने। पुग्यो। फेरि अर्को लटै यो चाहिँ
भनेपछि अब यो भाइरस र आँडीबारीलाई खेत किनिदिनु पर्यो, यिनीहरूलाई खेतीपाती नगराइकन चाहिँ पाल्न सक्।
ए पुग्यो होइन पुग्यो पुग्यो।
ल
होइन होला हौ।
डढेकै भात ल्याइदिएछ त हौ सोल्टीलाई, बेसी खायो भनेर हो कि क्या हो?
होइन, मम्मीले पानी कम्ती हाल्नुभएछ कि आज माममा अलिक साह्रो साह्रै भएको छ।
हो ठिक छ, भातै त हो नि। हामीलाई त खास त खानुसँग सरकार छ नि त।
पानी पानी खाँदै भात खाँदै गर्छु म।
हामी अब चाहिँ नथप्नु बेला हुन्छ ल। हामी चाहिँ घर जाँदै थियौँ राति होइन, अनि यो धेर खाएर चाहिँ उकुक भएछ। अनि ऊ चाहिँ हजुरमालाई लिनु गएको साँडी बाँडी चाहिँ उफ यस्तो उकुक भइरहेको छ कि हजुरमालाई नखाए चाहिँ हुँदैन, हामी हजुरमालाई चाहिँ खानै पर्छ है। हेर्नु न हौ पछाडि आमा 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 के साह्रो यत्तिकै भिडियो गरेर एकछिन हिँड् ल दादा टक्क ल
ल
टक्क नाइस जङ्गलको नाइस देखाइदिनु पर्छ क्या भ्यू है। दामी छ नि त होइन। तर राति चाहिँ रातिको 10 बज्न आँटिसक्यो जस्तो भयो मायाको है।
10 बज्न आँट्यो नि।
होइन के
रोक्नु त दाइ, केले ताने जस्तो गर्छ त पछाडि त, हेलमेट ताने जस्तो गर्छ त पछाडि त।
कहाँ हो?
मेरो यहाँ हेलमेट हौ
खोइ
दाइ, ओ दाइ होइन
के भयो अरे?
के चाहिँ
स्कुटी उठाउन आइदिन छिटो। कहाँ भएको म्याकुरी?
अनि केले के भएको त?
के भयो अरे?
हेलमेट हौ, कसले तानेको तानेको जस्तो गर त यहीँ हौ।
कहाँ हेलमेट तानेको जस्तो गर?
अँ यसो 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 गर क्या यहीँ।
कहाँ म्याकुरी यार, यहाँ स्कुटी लडेछ कि यहाँ छ्याइजन। उठा त है, उठा उठा छिटो उठा, कुदा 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 त।
बस्नु बस्नु।
म्याकुरी के भन्छ हौ तानो अरे?
कसले ताने
कुदा कुदा कुदा। तेरिका म्याकुरी केले तानो अरे यार? ओ तान्छ होला म्याकुरी। ओ अगाडि हेर, अगाडि अगाडि, ओइ अगाडि हेर, अगाडि। होइन होइन हिँड अगाडि, के को फर्किन्छ हौ? ल यार यसको चाहिँ हिँड्दा हिँड्दै हेलमेट तानेर क्या पछाडिदेखि साथीहरू हुनु छ जस्तो छ म्याकुरी। ओ बिस्तारै गर, बिस्तारै। धुवा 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 धुवा। ओ सोलो गर, सोलो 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 म्याकुरी, सोलो सोलो गर्न। ओइ सोलो गर, सोलो सोलो।
ल दाइ उनीहरू
के अरे?
सोल्टिनीले उयो भन्छ त तल टेकेर बस्छ।
ओइ त्यस्तो नभन न म्याकुरी, झन् डर लाग्छ क्या। स्लो गर्दा स्लो गर, स्लो गर, स्लो गर, अझ स्लो। ओइ म्याकुरी
कैसा लगा मेरा मजाक?
साथीहरू यो चाहिँ तपाईँहरूलाई थोरै पराङ गरेको हो होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
ओइ अगाडि ए मायाको म त तर्सेको नि सेतो देखेर फेरि। यो चाहिँ साथीहरू तपाईँहरूलाई पराङ गरेको है, यस्तो हुन्छ जङ्गलतिर, त्यतिखेर नडराउनु है भनेर हो। ओके, जङ्गलतिर यस्तो भइहाल्यो भने नडराउनु तपाईँहरू। टक्क पुरा स्कुटी छोडेर झन्डै हामी भागेको थियौँ, त्यो चाहिँ तपाईँहरूको लागि जनचेतनामूलक भिडियो बनाएको हामीले चाहिँ है। अब चाहिँ एकैचोटि धरान पुगेपछि भेटीमै त धेरै नाटक भयो क्या धेर खाएर। ल अहिले चाहिँ टक्क साथीहरू हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले चाहिँ टक्क हामी भान्चोक आइपुग्यौँ। बिचरा यसरी सुतिराख्नु भएको छ यार। अहिले चाहिँ हामी टक्क भान्चोक आइपुग्यौँ साथीहरू। भान्चोक आएपछि यहाँ घन्टाघर देख्न सक्नुहुनेछ, घन्टाघर है। कति बज्यो अहिले भन्दाखेरि कति बजेको यो? 10 बजेर यहाँ बजेको छ 10 बजेर 7 मिनट, त्यहाँ भएको छ 10 बजेर 10 मिनट कि कति हो यो? एकछिन होइन, 5 6 7 ए 7 10 बजेर 7 मिनट। त्यहाँ पनि त्यति नै बजेको छ साथीहरू, देख्न सक्नुहुनेछ है
कसरी थाहा पाउनु त के धराइ मात्रै गर्छ
होइन। त्यहाँ र यहाँ घडी सेम छ, कोही कोही बेला मात्र टाइम अलिकति अगाडि पछाडि हुन्छ होइन। अनि अहिले चाहिँ हामी भान्चोकमा चाहिँ कस्तो बेलुका त यहाँ सबै गाडी गाडी हुन्छ क्या बेलुका चाहिँ, जस्ट यहाँ चाहिँ बब्बाल हुने रहेछ। अनि यहाँ चाहिँ किन रोकेको भन्दाखेरि यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो अरे क्या यसलाई चाहिँ साथीहरू, यसलाई फोटो खिच्नु पऱ्यो अरे। नाइटमा त फोटो फेरि दामी आउँछ नि त यो ठाउँमा त, खिच्ने होइन।
खिच्ने।
ल म चाहिँ यसको फोटो एक दुईवटा क्लिक गरिदिन्छु, मेरो पनि गर्नु पऱ्यो है यहाँ एकरी। ल देखिहाल्नु होला हाम्रो फोटो, नाइस नाइस फोटो आएको। अबदेखि अब चाहिँ जाउँ हामी यहाँदेखि। ल ओ यो त फुल छ होला हौ।
यो कसको काम हो? धरान भनेको एकदम राम्रो सफा र इज्जतदारी ठाउँ।
ल तर यस जति फोहोरहरू छ नि यहाँ यो चाहिँ सबै फेरि सफा गर्छ क्या, रातभरिमा सफा गर्छ क्या। यस्तो राम्रो ठाउँ छ अनि कहाँ फोहोर गरेर हुन्छ त होइन। अब यहाँदेखि चाहिँ हामी लागौँ साथीहरू। नाइस भयो, नाइस। यस्तो गाडीहरू चाहिँ राति मात्रै हिँड्छ है। ओइ ल साथीहरू यहाँदेखि अब हामी लाग्यौँ है। साथीहरू यहाँदेखि हामी चाहिँ हिँडिसकेको थियौँ। यहाँ एउटा कुरा चाहिँ देखाउनु पऱ्यो, के कुरा देखाउनु पऱ्यो भन्दाखेरि चाहिँ यसले चाहिँ यहाँ स्पेलिङ भन्ने भयो क्या। अनि कुन स्पेलिङ भने कुन अरे यो होइन, ए कहाँ पो, ए यहाँ छैन। ल अब चाहिँ देख्यो, ल अब भन्दा के अरे
KONKA काका।
काका। अनि उयो अगाडिको एकछिन है पक्कै, उयो अगाडिको देखिरहेको छ नि, ल यही हेरेर पढ्न।
यो ए DIGITAL
अनि अर्को
PAINTS पेन्टास। पन्टस पेन्टास।
अगाडिको र पछाडिको गरेर भयो।
अँ अँ।
ल साथीहरू भयो। ए यो भएको भिडियोमा चाहिँ एउटा स्पेलिङ चाहिँ भन्नु लाउनु भन्नुभएकोले गर्दाखेरि यो एउटा स्पेलिङ चाहिँ हामीले यसले भनिदिइहाल्यो। अब यहाँदेखि चाहिँ हामी साँच्चैकै लाग्यौँ है त। ठिक्क म चाहिँ घर आइपुगेँ है। अनि आँडीमाडी चाहिँ गयो, म चाहिँ छु। यो चाहिँ घाँटी यस्तो दुखेको, आमा गर्मी महिना भन्दैमा तपाईँहरू पनि धेरै चिसो नखाने है, टन्सिल हुन्छ। मेरो पनि घाँटी यस्तो दुखिरहेको थियो, अझ यस्तो दुखिरहेको छ क्या। अनि गएर टक्क यो चाहिँ मैले लिएर आएको, यो चाहिँ उयो तातो पानीसँग, तातो पानी हल्का तताएर ल्याइसकेँ तल किचनबाट। यो चाहिँ टक्क गर्ने क्या, यो चाहिँ कुल्ला गर्ने अरे। गर्मी बन्यो, चिसो खायो, पङ्खामा सुतो, आमा चिसो लागेर घाँटी यति दुखिरहेको छ, सम्झिनु होला फेरि। घाँटी यत्रो घाँटी दुखे पनि आमा कत्रो खाएको भन्नुहुन्छ होला। त्यो मासु भात खाँदा चाहिँ यो दुखाइ सुखाइ केही हुँदैन रहेछ। अघिसम्म दुखेको थिएन, फेरि अहिले दुख्न थाल्यो। मलाई बिहान चाहिँ यस्तो दुख्छ त्यो राति पङ्खाले उयो भएर होला। अस्ति त्यो बेलुका बेलुका नुहाएर काममा जाँदाखेरि त बेलुका बेलुका टक्क त्यो नुहाइराखिन्छ क्या, बेलुका बेलुका उयो भएर दिउँसोभरि काम गरेको हुन्छ, गलेको हुन्छ, पसिना आउँछ है, नुहाउनु मन लाग्छ क्या। त्यो पनि अनि चिसो खाएर खाएर घाँटी यस्तो बसिरहेको थियो। अब अहिले टक्क कुल्ला गर्छु गर्छु अनि सुत्छु। त्यही साथीहरू आजको भिडियो के कस्तो लाग्यो, अहिलेसम्म लाइक गर्नु भने लाइक चाहिँ गर्नु होला, अनि कमेन्ट पनि गर्नु होला। च्यानलमा नयाँ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। अनि अघि चाहिँ हामीले जसमा त दुईजनाले प्लान मिलाएर त प्र्याङ्क बनाएको, तपाईँहरूलाई प्र्याङ्क। सो त्यही साथीहरू ल भेट्नुपर्छ नेक्स्ट ब्लगमा। अन्त आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। Okay, bye bye.